तपाईहरु सबैलाई आजको वचनमा फेरि तपाईहरुलाई स्वागत गर्न चाहन्छु र आजको दिनसम्म यो मेरो वचनहरू हेरेर मन पराइदिनु भएकोलाई तपाईहरुलाई धेरै धन्यवाद दिन चाहन्छु। र आज फेरि हामी छुट्टै एउटा विषयमा हेर्नेछौँ, त्यो चाहिँ श्रीमान श्रीमतीको बारेमा हो। आउनुहोस्, हामी परमेश्वरको वचनतर्फ जानेछौँ। आज हामी श्रीमान श्रीमतीको बारेमा हेर्नेछौँ र तपाईले साथ दिनुहुनेछ भन्ने विश्वास गर्दै म आजको वचनलाई अगाडि ल्याउन चाहन्छु। र हामीले सुन्ने गरेका छौँ कि श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो हो र एकैछिन सल्किन्छ, त्यसपछि चाहिँ फेरि चाहिँ निभिहाल्छ नि भन्ने धेरै उदाहरणहरू हामीले सुन्ने गरेका छौँ। तर मैले के सोध्थेँ भने जसको पनि श्रीमान श्रीमतीको बीचमा ठाकठाक ठुक त परिहाल्छ नि। तर कुनै मान्छेले भनेको सुनेको थिएँ, तर कसैले फेरि यसो पनि भनेका छन् कि भाँडा सँगसँगै राख्यो भने एक अर्कामा ठोकेर त बजिहाल्छ नि भन्ने पनि मैले सुनेको थिएँ। अनि जहिले पनि तपाईँ हाम्रो मात्र होइन मित्र, तर राजा महाराजाको श्रीमान श्रीमती बीचमा पनि ठुला ठुला झगडा हुँदो रहेछ। तर तपाईँ हाम्रो झगडा र उनीहरूको झगडामा चाहिँ आकाश र पतालको फरक हुँदो रहेछ। केही समय अगाडि मैले एउटा किताबमा पढेको थिएँ कि त्यहाँ एक किसिमको यस्तो झगडा थियो कि तर अन्तिममा रानी कति बुद्धिमानी रहेछन् भन्ने कुरो आज हामी हेर्नेछौँ कि एउटा राजाको परिवारमा जब राजा रानीको एक आपसमा चाहिँ ठाकठाक ठुकठुक भएछ, झगडा भयो भनौँ। अब कहिलेकाहीँ सानोतिनो झगडा हाम्रो त भइ नै राख्छ र हामी त मिलि नै रहन्छौँ, तर जब राजाको चाहिँ अगाडि उनले केही मन नपर्ने कामहरू गर्ने बित्तिकै चाहिँ राजाले रानीलाई सोझै चाहिँ गाली गर्नुभएछ कि त तुरुन्तै चाहिँ मेरो दरबारबाट निस्केर तँ चाहिँ आफ्नो माइतीमा गइहाल, किनभने त एक सेकेन्ड पनि यहाँ बस्नु पर्दैन भनेर राजाले तुरुन्तै रानीलाई चाहिँ नि घोषणा गरे। अनि घोषणा गरिसकेपछि अनि रानी रुन थालिन्। अनि मैले के गल्ती गरेको छु र यहाँ भनेर राजासँग धेरै माफी माग्ने कोसिस गरिन्। तर राजाले चाहिँ नि मैले एकचोटि बोलेपछि बोले बोले त आफ्नो सामान तुमाल सबै पोको पारेर आफ्नो माइतीमा चाहिँ गइहाल भनेर राजाले फेरि झपारेर बताउनु भयो। अनि त्यसपछिबाट रानीले अब जति माफी माग्दा पनि राजाले माफ नदिइसकेपछि अनि त्यसपछि रानीले आफ्नो लत्ता कपडाहरू सबै पोको पार्नु भएर अनि आफ्ना सामान तुमाल सबै ठिक पारेर जब उहाँ जान लाग्नुभयो तब अनि रानीले चाहिँ एउटा बुद्धि पुर्याएर यस्तो एउटा कुरा चाहिँ राजासँग बताउनु भयो। अनि उहाँले चाहिँ राजालाई एकछिन अन्तिम भेटमा चाहिँ बोलाइदिनुहोस्, म एकचोटि उहाँलाई भेट्न चाहन्छु भनेर चाहिँ रानीले त्यहाँको केही व्यक्तिलाई भन्नुभयो। त्यसपछि राजालाई बोलाइदिए त्यहाँको मान्छेहरूले। त्यसपछि रानीले राजासँग भेटिन् र अनि उनले भनिन्, हजुर आजको दिनसम्म हजुरलाई मैले चाहिँ दाकमक आफ्नो हातबाट पियाउने काम गर्थेँ र दाकमक टक्र्याउने काम गर्थेँ र आज म यहाँबाट जानुभन्दा अगाडि अन्तिम पटक मेरो हातबाट हजुरलाई म दाकमक पिलाउन चाहन्छु, मलाई यो अवसर हजुरले दिनुहोस्, किनभने के थाहा फेरि हाम्रो अब यो जिन्दगीमा फेरि भेट हुने हो कि नहुने हो अब थाहा छैन, त्यसै कारणले म हजुरलाई अन्तिम पटक आफ्नो हातबाट दाकमक पिलाउन चाहन्छु भनेर रानीले राजासँग बिन्ती गरेकी थिइन्। अनि त्यसपछिबाट राजाले फेरि के भन्नुभयो भने यस्तो कुरा गरेर मेरो मन पग्लिन्छ भन्ने तैँले सोचेको होला, तर मैले जे घोषणा गरेँ मेरो मन कहिले पनि पग्लिने छैन र मैले आफ्नो बोलेको कुरा म बदल्ने छैन, यसै कारण ठिकै छ, यदि तेरो यो अन्तिम इच्छा हो भनेदेखि म चाहिँ तेरो हातबाट चाहिँ दाकमक पिइदिनेछु भनेर राजाले अन्तिम पटक उनको चाहिँ हातबाट दाकमक पिउनु भएको थियो। अनि त्यसपछि अनि दाकमक पिइसकेपछि राजा चाहिँ जान लाग्नु हुँदा राजाले भन्नुभयो, ल ठिकै छ, तेरो अन्तिम इच्छा पनि मैले पुरा गरिदिएँ, अब चाहिँ यदि यो दरबारमा तँलाई कुनै चिज प्यारो लाग्छ भने तैँले लिएर जान सक्छस् भनेर राजाले अन्तिम पटक रानीलाई चाहिँ यो कुरा बताउनु भयो। अनि बताइसकेपछि राजा त्यहाँबाट जानुभयो, गएर चाहिँ बिस्तारामा गएर उहाँ चाहिँ सुत्नुभयो। अनि त्यसको केही समयपछि राजा मस्त निन्द्रामा पर्नु भइसकेपछि अनि रानीले चाहिँ दुईटा डोली चाहिँ तयार गर्न लगाएकी थिइन्। अनि दुईटा डोली तयार गरिसकेपछि एउटा डोलीमा चाहिँ राजालाई ल्याएर चाहिँ सुताइदिन लगाइन्, त्यहाँको उनका नोकरहरूलाई एउटा डोलीमा चाहिँ आफू बसिन्। अनि आफू बसिसकेपछि उनका नोकरहरूले उनको माइती घरसम्म राजालाई पनि रानीलाई पनि बोकेर पुर्याइदिए। अनि पुर्याइसकेपछि अनि त्यसको 1-2 घन्टापछि राजालाई निन्द्राले छोड्यो। अनि उन त ससुराली घरमा कसरी पुगे भन्ने कुरो राजालाई थाहा हुन सकेन। अनि त्यसपछि राजालाई जब निन्द्राले छोड्यो अनि उनले भने, होइन म यहाँ कसरी आइपुगेँ, यो त मेरो महल होइन, मेरो दरबार पनि होइन, कसले मलाई यहाँ ल्यायो भनेर चाहिँ जब राजाले जन्केर रानीसँग भन्दाखेरि अनि रानीले आएर चाहिँ नि उनलाई बताएकी थिइन्। अनि महाराज, हजुरले भन्नुभएको कारणले नै मैले यो काम गरेको हुँ। हजुरले मलाई अन्तिम बिदाई दिने बेलामा भन्नुभएको थियो, यदि यो दरबारमा तिमीलाई कुनै असल कुरो लानु छ भनेदेखि तिमीले लिएर जान सक्छौ भनेर बताउनु भएको थियो। हजुरभन्दा असल कुरो र हजुरभन्दा महत्त्वपूर्ण कुरो मेरो लागि के हुन सक्छ र? सुन चाँदी हिरा मोती भन्दा पनि हजुर मेरो लागि अति नै प्यारो र बहुमूल्य हुनुहुन्छ। त्यसै कारणले मैले त हजुरलाई नै उठाएर मेरो माइतीमा लिएर आएँ र सधैँभरि यहीँ बस्ने विचारले आएको छु भनेर जब रानीले राजालाई बताइन्, बताइसकेपछि राजाले गाउँभरि आँसु पारे अनि राजाले आँसु झारे। अनि मलाई थाहा थिएन रानी तिमीले मलाई यति धेरै प्रेम गर्छौ भनेर, तर मैले सोचेको थिएँ तिमीले त मेरो दरबार, मेरो सुन, मेरो चाँदी र ऐस आरामलाई मात्रै प्रेम गर्छौ भन्ने मैले त्यो सोचेको थिएँ। आज मलाई थाहा भयो तिमीले मलाई साँच्चै प्रेम गर्दो रहेछौ भनेर। अनि त्यसकारण म तिमीलाई चाहिँ जे जति मैले तिमीलाई भने त्यसको लागि मलाई क्षमा गर्नुहोस् भनेर रानीसँग राजाले क्षमा माग्नुभयो र अनि उहाँले भन्नुभएको थियो कि अब रानी, अब हामी चाहिँ दरबारमा जानुपर्छ, फर्किनुपर्छ, के कस्तो भइसक्यो होला, अब हामी सासू ससुरासँग बिदाबारीमा आएर हामी चाहिँ जाउँ दरबारमा भनेर। अनि राजा र रानी हाँसी खुसी दरबारमा फर्किएका थिए। त मित्र, यदि रानीले कति धेरै बुद्धि पुर्याएकी थिइन् र एउटा उजाड हुन लागेको घर परिवारलाई पनि रानीले बुद्धि पुर्याएर काम गरेको कारणले फेरि मिलन हुन सक्यो र फेरि राजा रानी चाहिँ एक भएर वर्षौं वर्षौंसम्म उनीहरूले त्यो दरबारमा राज्य गरेर हेर्ने मान्छेहरूले पछि पछिसम्म राजा रानीलाई भन्ने गर्थे कि कस्तो मिलेको राजा रानी, श्रीमान श्रीमती हुनु त फलानु राजा रानी जस्तो पो भनेर धेरै मानिसहरूले पछिसम्म भन्ने गर्थे। त्यसै कारण मित्र, म तपाईँलाई भन्न चाहन्छु कि हाम्रो चाहिँ कस्तो प्रकारको झगडा छ। त्यसै कारणले तपाईँ र मैले पनि जब श्रीमान श्रीमतीको बीचमा झगडा हुन्छ तब हामीले पनि विचार पुर्याउनु पर्दछ कि एउटा आगो भयो भने अर्को चाहिँ पानी हुनु पर्दछ। किनभने यदि एउटा पानी भयो भने चाहिँ अर्को आगो भयो भने जहिले पनि रिस क्रोध झैँ दन्केको आगोलाई पानीले मात्रै निभाउन सक्छ। त्यसै कारणले हाम्रो श्रीमान श्रीमती बीचमा यदि झाइ झगडा हुन आयो भनेदेखि तपाईँले र मैले पनि त्यो रानीले जस्तै बुद्धि पुर्याएर आफ्नो घर परिवारलाई सम्हाल्न सक्नु पर्दछ। त्यसै कारणले मानिसहरूले भन्ने गर्छन् कि श्रीमान श्रीमतीको झगडा चाहिँ परालको आगो हो भनेर। तर म तपाईँहरूलाई यही भन्न चाहन्छु कि यदि त्यो आगो हामीले बेलैमा निभाउन सकेनौँ भने पुरा घर नै त्यो आगोले जलाएर खरानी बनाउन सक्छ मित्र। त्यसै कारणले म तपाईँहरूलाई भन्न चाहन्छु कि प्रभुको वचनले हामीलाई भनेको छ, श्रीमतीहरूलाई पनि आफ्नो श्रीमानको अधीनमा रहनु अथवा श्रीमानहरूलाई आफ्नो श्रीमतीलाई प्रेम गर्नु भनेर निरन्तर परमेश्वरको वचनले तपाईँलाई र मलाई बताइरहेको छ। जब यो राजा रानीको आपसमा श्रीमान श्रीमती झगडामा कसरी रानीले बुद्धि पुर्याएर चाहिँ नि त्यहाँ काम गरेकी थिइन्। त मित्र, म यही भन्न चाहन्छु, यदि हामी पनि हाम्रो बीचमा श्रीमान श्रीमतीको बीचमा पनि यस्तो कुनै झाइ झगडा छ भने यदि श्रीमान अथवा श्रीमतीले बुद्धि पुर्याएर हाम्रो घर बर्बाद हुनदेखिबाट हामीले चाहिँ जोगाउनुपर्छ भनेर परमेश्वरको वचनले पनि सधैँ एक अर्कालाई प्रेम गर्नु, एक अर्काको अधीनमा रहनु भनेर निरन्तर तपाईँलाई र मलाई बताएको छ। त परमेश्वरको वचनबाट पनि आज म श्रीमान श्रीमतीको बारेमा तपाईँलाई बताइरहेको छु। र प्रेम कस्तो हुनुपर्छ त, श्रीमानको प्रेम कस्तो हुनुपर्छ, श्रीमतीको प्रेम कस्तो हुनुपर्छ भन्ने कुरा आज हामी वचनबाट हेर्नेछौँ। पहिलो कोरिन्थी 13:1बाट म पढ्दै जानेछु कि मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइ झ्याइ गर्ने झ्याली जस्तै हुनेछु। र मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसँग होला, तर ममा प्रेम चाहिँ छैन भने केही पनि होइन।
यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर ममा प्रेम छैन भने केही पनि लाभ हुँदैन। प्रेम सहनशील हुन्छ, दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, प्रेमले सेखी गर्दैन, प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ र सबै कुरामा आशा राख्दछ, सबै कुरामा स्थिर रहन्छ। त मित्र, हामीले वचनबाट पनि हेऱ्यौँ त्यो रानीको बारेमा। जब हामी प्रेमको बारेमा विचार गर्दछौँ, त्यो रानी कति सहनशील रहेछन्। त एउटा क्रोधित राजालाई पनि उनले आफ्नो प्रेमले उनको हृदय पगाल्न सकिन्, राजालाई आफ्नो प्रेम देखाउन सकिन्। र त्यस्तो अवस्थामा निस्केर जा यहाँबाट भनेर राजाले घोषणा गरिसकेपछि पनि जब रानीले जुन प्रकारको प्रेम राजालाई देखाइन्, पछि त्यही हठी राजा, त्यही क्रोधित राजा पग्लिए। पग्लिसकेपछि आफ्नो गल्ती भुल स्वीकार गरेर रानीसँग कहिले पनि झगडा नगर्ने बाचा गरेर उनीहरू दरबारमा फर्किएका थिए। त्यसै गरी मित्र, हामीले पनि खराबीको हिसाब राख्नु हुँदैन र कहिल्यै पनि मानिसहरूलाई चाहिँ नि तैँले यसो गरिस्, उसो गरिस्, त्यो बेला यस्तो गरिस् भनेर कुनै पनि खराबीको हिसाब यदि हामीले राख्छौँ भने कहिले पनि हामी प्रेममा अगाडि बढ्न सक्दैनौँ। निरन्तर प्रभु येशूले भने जस्तै अरूलाई क्षमा गर्न चाहिँ हामीले सक्नुपर्दछ। म त यो पनि भन्छु कि यदि मैले देखेको आफ्नै श्रीमतीलाई मैले प्रेम गर्न सक्दिनँ भने नदेखेको परमेश्वरलाई मैले कसरी प्रेम गर्न सक्छु? मेरो प्रिय दाजुभाइहरू, यो वचनलाई तपाईँले ध्यान दिएर सुन्नुहोस्। त म आफ्नो दिदीबहिनीहरूलाई पनि यही भन्न चाहन्छु, यदि आफूसँग सँगै रहने श्रीमानलाई तपाईँले प्रेम गर्न सक्नुहुन्न भने नदेखेको परमेश्वरलाई तपाईँले कसरी प्रेम गर्न सक्नुहुन्छ? त्यसै कारणले हामीले देखेको श्रीमान श्रीमतीलाई प्रभु येशूको आज्ञा अनुसार एक अर्कालाई प्रेम गर्न सक्यौँ भने अनि हाम्रो जिन्दगी चाहिँ नि यही संसारमै चाहिँ स्वर्ग बन्न सक्छ। त्यसै कारण मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, हामीले एक अर्कालाई प्रेम गरौँ। यदि तपाईँ श्रीमान हुनुहुन्छ, कोही श्रीमती हुनुहुन्छ, जब श्रीमान श्रीमतीमा एकताको प्रेमले जब तपाईँहरूको प्रेम बलियो हुन्छ, तब तपाईँको घर बलियो हुन्छ, तपाईँको परिवार बलियो हुन्छ, तपाईँको चाहिँ समाज बलियो हुन्छ, त्यसपछि देश बलियो हुन्छ, त्यसपछि मण्डली बलियो हुन्छ। यदि हामी श्रीमान श्रीमतीमै यदि परमेश्वरमा चाहिँ बलियो र समर्पित हुन सक्यौँ भने सबै कुरो चाहिँ परमेश्वरलाई मनपर्ने हुन सक्छ। त्यसै कारण म तपाईँहरूलाई यही भन्न चाहन्छु र अन्तिममा म तपाईँलाई एउटा वचन सुनाउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, यो पहिलो पत्रुसको पुस्तक 3:1बाट म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु कि यहाँ यसरी लेखिएको छ, पत्नी हो तिमीहरू पनि आफ्ना पतिका अधीनमा रह। यसरी तिनीहरूले वचन पालन नगरे तापनि पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूको मन परिवर्तन हुन सक्छ। तिमीहरूको जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। केशको सिंगार, सुनको गहनापात, दामी दामी वस्त्र तिमीहरूको बाहिरी सिंगार पटार नहोस्। तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि सिंगार गर्थे र आफ्नो आफ्नो पतिको अधीनमा बस्थे। साराले जस्तै, जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उहाँकै छोरीहरू ठहरिनेछौ। पति हो, त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझै हकदार हौ। यस हेतुले कि तिमीहरूको प्रार्थनामा बाधा नपरोस् भनेर परमेश्वरको वचनले भनेको छ। जसरी साराले स्वामी भनेर अब्राहमको आदर गर्थिन्, त्यसै गरेर तपाईँहरू प्रत्येक मेरा दिदीबहिनीहरूले पनि अब्राहमलाई साराले आदर गरे जस्तै तपाईँहरूले आफ्नो आफ्नो श्रीमानको आदर गर्नुहोला। त्यसपछि तपाईँको श्रीमान श्रीमतीको जीवन देखेर अरू व्यक्तिहरूलाई पनि धेरै आशिष मिल्नेछ। यसै कारण मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, हामीले परमेश्वरको वचनले भने जस्तै यदि हामीले जीवन जिउन सक्यौँ भने र हाम्रो जीवनबाट यति मानिसहरू प्रभावित हुन्छन् कि प्रभु येशू ख्रीष्टलाई उनीहरूले विश्वास गर्नेछन्। यसै कारण म निरन्तर भन्ने गर्दछु कि अरूलाई सुधार्नुभन्दा पहिले हामी आफै सुध्रिनुपर्छ, अरूलाई बदल्नुभन्दा पहिले हामी आफै बदलिनुपर्छ भनेर म निरन्तर वचनमा भन्ने गर्दछु। यतिन्जेल वचन सुनेर साथ दिनुभएको लागि तपाईँहरूलाई धेरै धन्यवाद छ। र यदि आजको वचनबाट तपाईँलाई केही जिज्ञासाहरू, केही प्रश्नहरू छन् भने अवश्य पनि तलको बक्समा लेखी पठाउनुहोला र फेरि हामी पछि भेटघाट गर्ने नै छौँ। त्यतिन्जेलसम्म म पनि बिदा हुन्छु। हस्त, जय मसीह।